समाजका विविध क्षेत्रका महत्त्वपूर्ण व्यक्तित्वहरू र सम्पूर्ण आमा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, तपाईहरू सबैलाई सर्वप्रथम प्रभातकालीन नमस्कार अभिवादन गर्न चाहन्छु तपाईहरूको सेवकको तर्फबाट। अब यो सम्मान गर्ने भनेको, मान्य भन्ने भनेको सम्मान गर्न योग्य काम गरेपछि। अब आज कमल भट्टराईजीले सम्मान गर्न योग्य काम गर्नुभएको छ, तसर्थ उहाँलाई हामीले सम्मान गरेका छौँ, बधाई ज्ञापन गरेका छौँ। अब त्यस्तै गरी यो नागरिक क्षेत्रमा अत्यन्त क्रियाशील संस्थाको आदरणीय दाई अध्यक्ष हुनुभएको छ विष्णुहरि अधिकारी, उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। अब समाजका हरेक क्षेत्रमा फोहोर छ, भ्रष्टाचार छ। यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख यहाँ हुनुहुन्छ, म ध्यान आकृष्ट गराउन चाहन्छु, आज जानकारी पनि गराउन चाहन्छु। फेवाताल जुन विश्वको 13औं सुन्दर ताल हो, जुन 22,000 रोपनीमा थियो, आज गर्दा गर्दै त्यो 9,955 रोपनीमा पुगिएको छ। अब जसरी हामीले यो खरे टोललाई सरसफाइ गरेका छौँ, यहाँको फोहोरलाई हामीले मोहरमा बदल्ने काम गरेका छौँ, अब फेवाताललाई पनि यही ढङ्गबाट हामी अगाडि बढ्नुपर्छ र फेवाताललाई संरक्षण गर्ने, सम्वर्धन गर्ने दायित्व हामी सबैको। यसमा अख्तियारको पनि अलिकति आँखा पुगोस् भन्ने म चाहिँ ध्यान आकृष्ट गर्न चाहन्छु। किनभने अब हामीले नयाँ नेपाल बनाउने भनेको हरेक क्षेत्रमा सुशासन हो। यहाँ त कस्तो हो भने शिरदेखि तीरसम्म सेतो कपडा लाएर त्यहाँभित्र विकृतपूर्ण काम गर्ने प्रवृत्ति अहिले हाबी भएको छ। यसलाई अन्त्य गर्नुपर्छ। नेपाल त कस्तो हो भने जसले नियम कानुन तोड्छ, विधि तोड्छ, त्यसैलाई ठुलो मान्छे मान्ने, त्यो प्रवृत्तिलाई अन्त्य गराउनु पर्छ। अब ठुलो मान्छे, सम्मान गर्न योग्य मान्छे भनेको तपाईँहरू हो, जसले निस्वार्थ रूपमा आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो ठाउँको चाहिँ सरसफाइ अभियानमा लाग्नु भएको छ। अब हामीले यो लेकसाइड भन्छौँ, यो पोखराको मात्र लेकसाइड होइन। तपाईँ विश्वमा जानुहोस्, मान्छेले बरु कास्की भनेर चिन्दैन, लेकसाइड भनेर चिन्छ। अब यसलाई हामीले विश्वकै सुन्दर ठाउँ बनाउनुपर्छ। यो वडा नम्बर 6, यो लेक साइडलाई, यो बैदामलाई अहिले नो भेहिकल जोन पनि सुरुवात भएको छ। यसलाई अझ व्यवस्थित गर्ने कुरा पनि तपाईँ हामी सबै लागौँ। यहाँको आमा समूहहरू सबै मिलेर, टोल सुधार बा समूहहरू सबै मिलेर जुन कामहरू गर्दै आउनुभएको छ, यसको निम्ति सबैलाई धेरै धेरै धन्यवाद दिँदै अन्तिममा फेरि एकपटक तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। अब हाम्रो अर्जुनदृष्टि भनेको, अब हाम्रो मिसन भनेको, अब हाम्रो एक सूत्रीय त्यो चाहिँ घोडाले चाहिँ लगाम लगाएको घोडा जस्तो भनेको अब हाम्रो हुन त यहाँ विकासको प्रक्रियाका नाममा दुःख दिने कामहरू भएका छन्, अप्ठ्यारो पार्ने काम भएका छन्। बङ्गलादीको खरे खोलाले 4 वर्षमा चाहिँ 6 रोपनी चाहिँ ताललाई पानीलाई माटो बना, त्यो माटो फाल्नलाई माटो परीक्षण गर्नुपर्छ। यस्ता नौटङ्की गर्ने काम गरेर दुःख दिने प्रयत्न भएको छ। यी कुराहरूमा पनि तपाईँ यस्ता कुराहरूलाई पनि नाङ्गेजार गर्नुपर्छ। काम गर्ने भनेपछि अप्ठ्यारो पार्न खोज्नु, अब जहाँ गयो यस्तो मात्रै छ क्या, यो कुरोलाई त अन्त्य गराउनु पर्यो नि। त्यसो भएर यो कुरोमा तपाईँ हामी सबै लागौँ। यही कुरा भन्दै यो भव्य कार्यक्रमको आयोजना गर्नुभयो, यसको निम्ति म आयोजकलाई, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यो उहाँले आज यो दिनुभयो, अब हामी सबैले आफ्नो ठाउँमा एक छाक खाना छोडौँ, खाजा छोडौँ, सबै गरौँ। अब मैले गर्न सक्ने कुरो त सबै गर्छु। अब मैले तलब भत्ता केही लिन्न भनेको छु, अब कहिले पर्छ तपाईँहरूलाई सहयोग गर्ने कुरो सबै कहाँ बाँड्न पर्छ, त्यो म गर्ने नै छु। धन्यवाद, नमस्कार।